स्वागत छ वर्ल्ड सर्च हिस्ट्रीमा। यो च्यानल मानव जातिका महान खोज अन्वेषणहरूसँग लुकेका कथाहरू पत्ता लगाउन समर्पित छ। आज हामी समयको यात्रामा लैजान्छौँ, जहाँ जिज्ञासाले सधैँ हामीलाई नयाँ क्षितिजतर्फ डोर्याउँछ। प्राचीन सभ्यताहरूदेखि आधुनिक विज्ञानसम्म संसार उल्लेखनीय खोजहरूबाट भरिएको छ र आज हामी तीमध्ये केही महत्त्वपूर्ण खोजहरू कसरी इतिहासलाई बदल्यो रहस्यमय तथ्य अध्ययन गर्नेछौँ। कृपया यहाँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने वर्ल्ड सर्च हिस्ट्री युट्युब च्यानललाई लाइक तथा सेयर गरी सब्सक्राइब गर्नुहोस्। साथै यो भिडियोलाई अन्त्यसम्म हेरेर साथ दिनुहोस् ताकि पुरा रहस्य बुझ्नुहुनेछ।
विश्वयुद्धको समयमा लाखौं सैनिकहरूले आफ्नो देशको लागि बलिदान दिएका थिए। त्यसमध्ये एक सैनिकको कथा जसको शौर्य र बलिदान अहिले पनि जीवित छ, त्यो हो दोस्रो लेफ्टिनेन्ट होइट रोसेरेउको। पहिलो विश्वयुद्धको कठिनाई र आतंक बीच होइटको बलिदान आज पनि हामीलाई सम्झाउँछ कि युद्धको पीडा र सङ्घर्षको गहिराई कति अपूर्ण हुन्छ। हवेट रोसेरेको साहस र कर्तव्य। दर्शकवृन्द, हेउट रोसेरेउ जो एक ड्रागुन क्याभलरी रेजिमेन्टका दोस्रो लेफ्टिनेन्ट थिए, पहिलो विश्वयुद्धका एक बहादुरी सैनिक थिए। उनका साहस र कर्तव्यताले उनको सहकर्मी र परिवारलाई गर्वित बनाएको थियो। युद्धको घमण्ड र आतंक बीच पनि हवेट आफ्नो देशको सेवामा आफूलाई समर्पित गरे। तर 26 अप्रिल 1918मा फ्लान्डर्सको लकेर गाउँमा भएको एक कडा सङ्घर्षमा उनको प्राण गयो। हवेटको मृत्युले उनको परिवारलाई शोकाकुल बनायो। यो कथा अझै जीवन्त रहेको छ। दर्शकवृन्द, युद्धको दौरान हवेटले दिएको बलिदान र उनको मृत्युपछि पारिवारिक शोकको गहिराईलाई वर्णन गर्न कठिन छ। युद्धको दौरान हवेटले दिएको बलिदान र उनको मृत्युपछि आफ्नो छोरोको सम्झनामा एउटा अनौठो कदम चाले। उनको शयन कक्षलाई सधैँका लागि बन्द गर्ने निर्णय गरे। 102 वर्षको लामो समयसम्म हवेटको कोठा यतावत रह्यो। यसलाई तामझाम र परिवर्तनबाट बचाउनका लागि परिवारले कोठाको ढोका भत्काए। हवेटको कोठामा रहेका उनीसँग सम्बन्धित व्यक्तिगत सामानहरू जस्तै उनको मिलिटरी कोट, पाइप, पिस्तोल र अन्य वस्तुहरूलाई सावधानीपूर्वक संरक्षित गरियो। यसैगरी यस कोठाले हवेटको बलिदान र उनका परिवारको प्यार र श्रद्धालाई अमर राखेको थियो। दर्शकवृन्द, समयले यस कोठाको महत्त्वलाई अझ बढायो। 102 वर्षको अवधिमा यो कोठा केवल एक साधारण कोठा थिएन, यो हवेट रोसेरेको युद्ध कथा छ। उनको परिवारको सम्झनाको जीवित प्रतीक थियो, जसको कारणले गर्दा यो कोठा ऐतिहासिक र महत्त्वको गहिराईको स्थान बन्यो। हवेटको कोठाको इतिहाससँग साक्षात्कार गर्ने कुनै पनि व्यक्ति उसमा रहेका वस्तुहरूको अमूल्य कदर गर्न सक्छ। यद्यपि समयको दबावले गर्दा यो कोठा अन्ततः नयाँ मालिकद्वारा पुनः खोलियो। दर्शकवृन्द, नयाँ मालिकहरूको लागि यो कोठा एक अद्भुत ऐतिहासिक र खजाना बन्न गयो। यस कोठामा भएका पुराना सामानहरू जसले होइटको जीवनमा सङ्घर्ष व्यक्त गर्थे, ती सबै वस्तुहरू युद्धको पीडा र सम्झनालाई जीवन्त राख्नका लागि अनमोल थिए। दर्शकवृन्द, नयाँ मालिकले यस कोठालाई सङ्ग्रहालयको रूपमा परिणत गर्ने विचार गरे। नयाँ मालिकहरूले यस कोठालाई सङ्ग्रहालयको रूपमा परिणत गर्ने विचार गरेका छन्। यदि यस कोठा र यसका वस्तुहरूको संरक्षण गरियो भने यो भविष्यका पिँढीहरूलाई युद्ध र यसको भयानक प्रभावबारे सचेत गराउने एक महत्त्वपूर्ण स्थल बन्नेछ। सङ्ग्रहालयमा होइटको जीवन र उनका साहसिकता प्रस्तुत गर्न यहाँ युद्धका कष्टपूर्ण दिनहरूको प्रतिनिधित्व गर्ने कति चित्रहरू, लेखहरू र सम्झनाहरू समावेश गरिनेछ। यस सङ्ग्रहालयको उद्देश्य यो हो कि मानिसहरूलाई युद्धको परिणाम र मानवताको साहस र बलिदानका बारेमा गहिरो बुझाइ प्राप्त होस्। यद्यपि युद्धका घातक परिणामहरूले संसारलाई तहस नहस पारिदिन्छन्। यद्यपि युद्धका घातक परिणामहरूले संसारलाई यस सङ्ग्रहालयले यो सम्झाउन चाहन्छ कि वीरता र साहस संसारभरका सैनिकहरूको धरोहर हो। दर्शकवृन्द, यो कथा केवल एक व्यक्तिको जीवन र मृत्युको कुरा होइन, यो एक परिवारको अपार शोक, सम्झना र श्रद्धाञ्जलीको कुरा पनि हो। हवेट रोसेरोको बलिदान, उनको शौर्य इतिहासले हामीलाई वास्तविक असर र यसको सामाजिक र मानसिक प्रभावको गहिरो बुझाइदिन्छ। यो कोठा जसलाई सन्देशको रूपमा राखिएको छ, हामीलाई युद्धको महत्त्व, जीवनको अनमोलता र बलिदानको मूल्य सम्झाउँछ। दर्शकवृन्द, आज हवेट रोसेरोको सम्झनामा यो कोठा र त्यसका वस्तुहरू अझै जीवित छन्, जसले हामीलाई यति शिक्षित गर्छ कि कुनै पनि युद्ध केवल विजय र पराजयको कुरा होइन, यो एक युग र शोकको भीषण चित्रण हो।
उत्तरी फ्लान्डर्सको एउटा सानो गाउँ लकेर, जहाँ एक अदृश्य पीडा र अतीतको छायाले गहिरो सम्झना र रहस्यलाई आफ्नो आगो जस्तो देखिने बनाएको छ। यो गाउँ जसको कुनै पनि दृष्टिले सामान्य देखिन्छ, एक रहस्यमय गाथाको थलो हो। दर्शकवृन्द, यहाँ एउटा पुरानो घर छ जसको ढोकामा 102 वर्ष पुरानो रहस्य लुकेको छ। यस घरको भित्री कोठामा एक लडाकुको कोठा सधैँका लागि बन्द गरिएको थियो। कोठा जहाँ केवल समय र आँसुका सम्झनाहरू थिए, तर कसैले यसको अस्तित्वलाई थाहा पाएन। त्यो कोठा केवल त्यही सैनिकको हो, दोस्रो लेफ्टिनेन्ट हवेट रोसेरोको कोठा थियो। हवेट रोसेरोको जीवन युद्ध गहिरा खाँचो र वीरताका बीच फसेको थियो। एक जवान साहसी सैनिक जसले आफ्ना कर्तव्यका लागि लडेका थिए। दर्शकवृन्द, अचानक एक युद्धको लडाईँमा बिछोड भयो। उनको मृत्यु 26 अप्रिल 1900मा। उनका अभिभावकहरूको शोक अत्यन्त गहिरो थियो। आफ्ना सन्तानको शोकमा परिवारले हवेटको कोठामा शरण दिने निर्णय गरे। उनीहरूको मनमा यस्तो शङ्का थियो कि उनले आफ्नो आखिरी सास लिँदा यो संसार त्यही शोक र पीडामा छुट्न सक्दैन। त्यसैले हवेटको कोठाको ढोका सधैँका लागि बन्द गरियो। एक नयाँ युग सुरु गरियो। हवेटको सामान जस्तै सैन्य कोट, पाइप र पिस्तोल, यी सबै एक अदृश्य बलिदानको रूपमा नष्ट नगरी संरक्षित गरिए। कोठामा अब कुनै अन्य मानिस प्रवेश गर्ने थिएन। समयको साथ घर र कोठा आफ्नो भूतपूर्व तत्कालिकतासँग मिलेर एउटा रहस्य जन्मायो, जसको रहस्य अब एक ठूलो सुराग बन्यो। दर्शकवृन्द, हवेटको कोठा भनेको केवल एउटा सामान्य शयन कक्ष मात्र थिएन, अनकहे कथा र अझै थुप्रै अनुत्तरित प्रश्नहरूको अड्डा थियो। गाउँका मानिसहरू जसले धेरै वर्ष पहिले उक्त घरका बारेमा सुनाएका थिए, उनीहरूले भनेका थिए कि कोठा मात्र बन्द थिएन, यो एक भूतिया ठाउँ बनिसकेको थियो। कथाहरू र एक अफवाहहरू चल्न थाले। कस्तो रहस्य थियो त्यो कोठामा? के त्यो केवल शोकको परिणाम थियो त, या यसको पनि गहिरो अर्थ थियो? दर्शकवृन्द, कैयौँ वर्षसम्म यात्रापछि त्यो घरमा कुनै अन्य मानिसले पन्जा राख्न सक्दैनथे। जो कोही त्यो घरको नजिक जान्थे, उनीहरूले असाधारण चुप र एक अजीब शान्ति महसुस गर्थे। घरको आसपासको वातावरण खचाखच भरिएको थियो। एउटा गहिरो शोक आत्मा के साथको गन्ध थियो कि कतिपयले यो कुरा उठाए, हवेटको आत्मा आफ्नो शोकपूर्ण कोठा बास बस्न बाँकी थियो र यो कोठा हवेटको बलिदानको साक्षी थियो। दर्शकवृन्द, यो सबै एउटा नयाँ रहस्य थियो जुन समयसँग दबिएको थियो, तर 102 वर्षपछि त्यसलाई खोल्नका लागि नयाँ मालिकहरूको आगमन भयो। उनीहरूलाई थाहा थिएन कि उनीहरू जुन घरको किनमेल गर्दैछन् त्यो घर एउटा थुप्रै अज्ञात इतिहास र अनकटे घटनाको काव्य बनिरहेको छ। दर्शकवृन्द, उनीहरूले हवेटको कोठालाई खोलेर त्यहाँका पुराना वस्तुहरूलाई खोज्न थाले, तर कोठामा भित्र जानु अघि उनीहरूले अजीब घटना अनुभव गरे। एक अजीब गन्ध जसले उनीहरूको मस्तिष्कलाई घेर्यो। दर्शकवृन्द, त्यो गन्ध भनेको एक जादुई त्रास थियो। उनीहरूले पाए कि कोठामा रहेका वस्तुहरू जसरी थिए त्यस्तै यथावत थिए। कोठा अझै समयको चक्रमा बन्द थियो। दर्शकवृन्द, के यो कोठा एउटा रहस्य थियो जसको खुलासा गर्नका लागि समयलाई फेरि एकपटक पुनः परीक्षण गर्नुपर्ने थियो? नयाँ मालिकहरूले भने कि यो घटनाको महत्व अब केवल ऐतिहासिक रूपमा मात्र होइन, एउटा अदृश्य सन्देशको रूपमा पनि बुझ्नुपर्ने हुन्छ। उनीहरूले यसलाई एक सङ्ग्रहालय बनाउने विचार गरे, जहाँ भविष्यका पिँढीहरूले यो रहस्यमय बलिदान र परिवारको गहिरो पीडासँग जोडिएका सम्झनाहरूको बारेमा सिक्न सकुन्। दर्शकवृन्द, अन्ततः हावर्ड रोसेटको कोठा आज पनि एक रहस्यमय गाथा र बलिदानको साक्षी हो। केवल एउटा भूतपूर्व सैनिकको शोकपूर्ण कोठा मात्र होइन, यो एउटा पवित्र स्थान बनिसकेको छ जहाँ समय र अतीतले हाम्रा रहस्यहरू प्रस्तुत गर्ने मौका पाउँछ। हरिउडको शौर्य र परिवारको अप्रतिम श्रद्धाञ्जलीको कथाले हामीलाई यो सम्झाउँछ कि कुनै पनि युद्ध केवल पराजय र विजयको कुरा मात्र होइन, यसले आत्मा र समयलाई पनि आफ्नो गहिरो प्रभाव राख्न सक्छ।
दर्शकवृन्द, आजको जानकारीमूलक तथ्य तपाईलाई कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया हाम्रो कमेन्ट बक्समा गएर दिन नभुल्नुहोला। साथै हामीले तयार पारेको रोचक सामग्री तपाईलाई मन पर्यो भने लाइक तथा सेयर गरी सब्सक्राइब गर्नुहोस्, किनकि हामीले अपलोड गर्ने नयाँ भिडियो सबैभन्दा छिटो तपाईले पाउनुहुनेछ। अब आउने रोचक तथ्यका लागि प्रतीक्षा गर्नुहोला। नमस्कार।
सब्सक्राइब कर दो, सब्सक्राइब कर दो, सब्सक्राइब कर दो।